Happy Dashain!
Happy
विजय दशमीको सबैजनालाई मङ्गलमय शुभकामना भन्न चाहन्छु। नमस्ते, म शिवानी है, तपाईँहरूलाई स्वागत छ मेरो अर्को दसैँको भिडियोमा है। र आज चाहिँ हामीले दसैँको टिका साथसाथमा हाम्रो तिहानको पनि भात खुलाइ गरिरहेका छौँ। र दसैँको टिकाको दिन चाहिँ कुनै साइत हेर्नु पर्दैन, त्यसै कारणले नै आजकै दिन हामीले चाहिँ तिहानको भात खुलाइ गर्ने सोचेका थियौँ। तर यो भात खुलाइ चाहिँ हामीले बिजनबारीमा मूल घरमा गर्ने भनेर सोचेको थियौँ, सबैजना फ्यामिली हुन्छ भनेर। तर अब नानी अलिकति बिसन्चो भएको कारणले गर्दा चाहिँ उतानिर गर्नु पाएनौँ। अनि हामीले साधारण रूपमा घरमा नै यहाँनिर गऱ्यौँ है। र सबै परिवार निनीहरूलाई पनि हामीले धेरै मिस गरिरहेका छौँ आज है। अनि आज चाहिँ बाबा आमा है हामी सबैजनाको हातबाट चाहिँ तिहानले टिका लगायो। साथसाथमा है उहाँले चाहिँ अब उहाँलाई चाहिँ हामीले नानीलाई चाहिँ यो भात खुलाइ पनि गऱ्यौँ, भात पनि खिलाइदियौँ है। अनि हामी त कति लक्की, हामी त कति भाग्यमानी छौँ जो है दसैँमा सबैजना परिवार बसेर यहाँनिर दसैँ मनाइरहेका छौँ। तर विदेशमा हुनेहरू जतिजना पनि हुनुहुन्छ, कतिजनाले है घर परिवारलाई मिस गरिराख्नु भएको होला, तर आफ्नो आफ्नो बाध्यता हुन्छ नि त है। अनि यो चाहिँ मेरो विवाह भएपछि मेरो फर्स्ट टिका, फर्स्ट दसैँ चाहिँ ससुरालीमा मनाइरहेका छौँ। र सबैजनाले बाबा आमा दाजु भाउजूले नानीलाई टिका लगाएर भात खिलाएपछि चाहिँ हाम्रो टर्न आयो काका काकीको है। र यसरी हामीले पनि एकदमै नानीलाई धेरै आशीर्वाद दियो है। अनि यो भिडियो बनाउनुको उद्देश्य पनि के हो भने भोलि पर्सि नानी तिहान ठुलो भएपछि है यो भिडियो पनि हेर्न सक्छ नि त, कस्तो प्रकारले हामीले भात खुलाइ गरेको थियो है, के के थियो, को को हुनुहुन्थ्यो भनेर भोलि पर्सि तिहानले पनि हेर्न सक्छ। यो मोमेन्टहरूलाई क्याप्चर गर्नेको पनि एकदमै धेरै मलाई इच्छा थियो र हामीले गरिरहेका छौँ। र भदैहरू चाहिँ एकदमै प्यारो हुन्छ फुपूहरूको लागि है। अन्त बहिनी चाहिँ आफ्नो भदैलाई एकदमै धेरै आशीर्वाद दिँदै टिका लगाइदिइरहेको थियो है, यहाँनिर खिर खुवाइरहेको थियो। र यस्तो प्रकारले हामीले चाहिँ योपालिको दसैँ अनि नानीको भात खुलाइ चाहिँ अब गऱ्यौँ है। त्यहाँ भात खुलाइको रसम सकिएपछि चाहिँ अब मेन दसैँको टिकाको पालो आयो है। र ठुलो दादा र भाउजूबाट टिकाहरू लगाइदिनु भयो बाबा र आमाले। अनि बाबा र आमालाई लगाइदिने चाहिँ यहाँ कोही हुनुहुन्न थियो है, निनीहरू सबै उता नै हुनुहुन्छ, उहाँहरू आउनु पनि सक्नुहुन्न, एकदमै अब बुढाबुढी हुनुहुन्छ नि त उहाँहरू है। अनि दादा र दिदीको टर्न सकेपछि हाम्रो आयो है। र एकदमै धेरै खुसी देख्न सक्नुहुन्छ मलाई है, किनभने एकदमै यो मोमेन्ट चाहिँ मेरो लागि एकदमै प्रिसियस छ भनौँ न है। मेरो फर्स्ट टिका पनि हो है, नयाँ ठाउँ है, नौलो परिवार, नौलो त भन्नु मिल्दैन, अब त लगभग एक वर्ष हुन आँट्यो है, तर पनि मेरो फर्स्ट टिका है, नयाँ घरमा नयाँ परिवारमा है, धेरै कुरा सिक्दैछु म। जहिले पनि मेरो भिडियोहरूमा भनिरहेको हुन्छु कि नयाँ कुरा सिक्दै जानुपर्दो रहेछ, यही जीवनको रीति हो भनेर है। र लास्टमा आउँछ हाम्रो बहिनीको टर्न है, र धेरै आशीर्वाद दियो आमा बाबाले है। र हामी यसरी नै एकदमै सबैजना फ्यामिली मात्र बसेर चाहिँ योपालिको दसैँ है यसरी मनायौँ। र अलिकति यहाँनिर मैले सेल्फी लिने ट्राई गरेँ।
नलागोस् ल नानु।
भयो।
यो पनि मेरो होला हौ।
त्यो नानीको होइन?
होइन।
ए नानी।
यसो गर्दै।
सबैजना कति खुसी हुनुहुन्छ है। र हामीले अब परिवार सबै टिका सिका लगाएपछि चाहिँ एउटा अब फोटो त बन्छै बन्छ है, फ्यामिली फोटो यसरी लियौँ। त्यहाँदेखि हाम्रो पार्टी स्टार्ट हुन्छ। तपाईँहरूको दसैँ कस्तो भयो?
खै आमाको त आएन नि।
यो पनि के?
मेरो सेतो छ।